फास्ट ट्र्याक र चोभार ड्राई पोर्ट चाहिँ सहयोगी प्रोजेक्ट हो। त्यहाँ तपाईँले स्पेस पाउनुहुन्न।
तपाईँले कति आम्दानी गर्नुहुन्छ वर्षमा चोभार पोर्टबाट?
सुदूरपश्चिममा चाहिँ एउटा व्यापारिक पूर्वाधार बनेपछि भोलि त्यहाँ चाहिँ अब उत्पादन हुनको लागि एउटा बेस बन्यो कि एउटा आधार बन्यो।
प्रोमिस मात्रै गर्नुभयो कि अरू केही पनि लेनदेन भयो? या त नेपालमा त फेरि नियुक्ति बिना लेनदेन हुँदैन भन्ने चाहिँ भाष्य छ।
त्यो राज्यले व्यापार गर्न सक्दैन, उही आयो भने त्यसलाई चाहिँ ह्यान्डल गरिदिने हो। नयाँ बिजनेस त खोज्दैन राज्यका कर्मचारीले।
खोज्दैन। हजुर।
यो त रियालिटी हो नि।
सरकारी मान्छेहरूमा यो मोटिभेसन नहुनुको कारण चाहिँ के हो?
मन्त्रीले काम गरेन सकेन, यो कार्यकारी निर्देशकले, यो चाहिँ नियुक्ति भएर आएको अध्यक्षले काम गर्न सकेन, डेलिभरी गर्न सकेन, सिइओले गर्न सकेन भन्ने सुनिन्छ। तर यहाँ चाहिँ सचिवले काम गर्न सकेन, सहसचिवले काम गर्न सकेन भनेको त खासै सुनिँदा पनि सुनिँदैन। किनभने उहाँहरू चाहिँ एउटा सिस्टमबाट आउनुभएको हो, उहाँहरू आफ्नो सिस्टम फलो गर्नुहुन्छ होइन, डेलिभरी सिस्टम, उहाँहरू त त्यही सिस्टम फलो गर्छु भनेरै आयो त।
काम नगरे पनि भयो, सिस्टम फलो गरे भयो। हजुर। नेपालको सार्वजनिक यातायात सुधार गर्नुपर्ने 1, 2, 3, 4 के के हुन्?
चोभारको सुक्खा बन्दरगाह जानु भने अरूभन्दा यो विशिष्ट खालको छ। अरूमा चाहिँ भन्सार प्रक्रियाको मात्र काम हुन्छ, यहाँ चाहिँ भन्सार बाहेक लजिस्टिक्स हबको रूपमा पनि काम गरिराखेको छौँ होइन। इन्जिनियर वन तथा वातावरण मन्त्रालय जाँदाखेरि तपाईँ कति आइरा हामी गरिदिन्छु भनेकै छ त, यो कति मुख देखाएर सम्म चाहिँ सुन्यो उसले, तर उसले काम छोडेन।
नमस्कार, नेपाल खबर संवादको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल। यहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँ चाहिँ पहिलो कार्यकाल सकेर फेरि दोस्रो कार्यकालमा नियुक्त हुनुभयो। यहाँमा के त्यस्तो विशेष गुण देखेर सरकारले यहाँलाई फेरि नियुक्त गर्यो?
अब भइ नै सकेपछि त अब गुण देखेरै होला भन्ने त अब भन्नै पर्यो र हो पनि जस्तो लाग्छ। म जुन बेलामा नियुक्ति लिएँ त्यतिखेर चाहिँ मलाई त्यतिखेर मन्त्री चाहिँ माननीय लेखराज भट्ट हुनुहुन्थ्यो।
लेखराज भट्ट हुनुहुन्थ्यो त्यतिखेर। हजुर।
अनि मैले उहाँलाई चिन्दिनँ थिएँ। अब म चाहिँ अब देशलाई केही गर्नुपर्छ भनेर जता पनि दरखास्त दिइराखेको थिएँ, खाली ठाउँमा दिइहाल्ने, आफूलाई चाहिँ एकदम आफ्नो फिल्ड मिल्छ भन्ने हिसाबले, जस्तै लगानी बोर्डको पनि सिइओमा दरखास्त दिएको थिएँ।
जहाँ जहाँ खाली ठाउँ हुन्छ त्यहाँ दरखास्त दिइहाल्ने। हजुर हजुर।
त्यस्तै यो
तर लगानी बोर्डमा त तपाईँले केही समय कन्सल्टेन्टको रूपमा काम पनि गर्नुभएको थियो नि त।
काम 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 गरेँ, त्यही भएर पनि इन्ट्रेस्ट लाग्यो। त्यसपछि यो नगर विकास कोष टाउन डेभलपमेन्ट फन्डमा पनि मैले अप्लाई गरेँ त्यहाँको कार्यकारी निर्देशकको लागि, त्यहाँ पनि भएन। त्यसपछि कहाँ खुलेको थियो भन्दा इन्टरमोडल यातायात विकास समिति।
अच्छा,
अब फेरि म यातायात पढेको मान्छे,
तपाईँको चाहिँ जर्मनबाट तपाईँले ट्रान्सपोर्ट इन्जिनियरिङमा मास्टर्स गर्नुभयो।
हजुर मास्टर्स गरेँ, त्यही भएर अब इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्ड भनेपछि यो ट्रान्सपोर्ट भएपछि यो मलाई सुइटेबल हुन्छ भनेर यहाँ चाहिँ मैले अप्लाई गरेँ। अब त्यो अप्लाई गर्दाखेरि सबैतिर बुझेर खोजेर मलाई कसैले गरिदिन्छ भन्ने त्यस्तो मेरो राजनीतिक पहुँचको आधारमा पनि गरेको पनि होइन।
हजुर
अब गरिरहने, अब कुनै दिन त होला नि भन्ने आशले, अब आफ्नो देश त आफै बनाउनु पर्छ, अरूले बनाइदिने होइन भन्ने त्यो सङ्कल्पसहित गरियो।
हजुर।
त्यतिखेर गर्दाखेरि अब मैले लेखराज भट्ट मन्त्रीज्यूलाई पनि भेटेको थिइनँ। अनि अप्लाई गरिसकेपछि एकपल्ट भेटौँ भन्ने चाहिँ कुरा भयो। त्यहीँ मन्त्रालयकै कर्मचारीले मलाई भेटाउनु भयो।
हजुर।
अनि उहाँले भेटेपछि चाहिँ म छिरेँ। छिरेपछि उहाँले हेर्नुभयो। अनि मैले चाहिँ म यसरी इन्टरमोडल यातायात विकास समितिको प्रमुख हुनको लागि अप्लाई गरेको छु, मलाई गर्नु पर्यो भनेर मैले भनेँ। अनि उहाँले मलाई के भन्नुभयो भने, तपाईँ त सानै हुनुहुन्छ त, यो त्यहाँ त ठुलो भारी बोक्नुपर्छ भन्नुभयो। अनि मैले भनेँ म त 38 वर्ष भइसकेँ, अब अरू देशमा हेर्नु, अब क्यानाडामा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, 32 वर्ष 33 वर्षको मान्छे चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुन्छ, म त अझ बुढो भइसकेँ, अब अहिले जोस छ, अहिले नगरे कहिले गर्ने भने। अनि मैले उहाँलाई भने के के गर्नुपर्छ भन्नुभयो। उहाँले दुईवटा काम भन्नुभयो। एउटा चोभारको सुक्खा बन्दरगाह अलपत्र परेर बसेको छ, त्यसलाई
त्यतिखेर चाहिँ निर्माण चाहिँ भइरहेको थियो तर सम्पन्न भएको थिएन।
सम्पन्न भएको थिएन, अलपत्र भएर बसेको छ, त्यसलाई तपाईँले निर्माण सम्पन्न गर्नु पर्यो।
हजुर। हजुर
र दोस्रो चाहिँ यो सुदूरपश्चिमको दोधरा चाँदनीको चाहिँ निर्माण सुरु गर्नु पर्यो भन्नुभयो।
हजुर
अनि मैले उहाँलाई के भनेँ भन्दा, म आफू पनि प्राविधिक ब्याकग्राउन्डबाट आएको मान्छे, यो चोभार ड्राइपोर्ट म निर्माण पनि सफल गरिदिन्छु, यसलाई सफल रूपमा चलाइदिन्छु पनि भने गरिदिन्छु।
हजुर। सञ्चालन पनि गर्छु।
र दोस्रो कुरा अब दोधरा चाँदनी पनि अब राज्यसँग त्यो बनाउन लगानी भएन भने म लगानी बोर्डको जुन मेरो अनुभव छ, लगानी बोर्डमा जुन चाहिँ हामी निजी लगानी लिएर आउँछौँ। त्यो मोडालिटीमा सार्वजनिक निजी साझेदारीमा भए पनि त्यो निर्माण चाहिँ म सुरु गराउँछु भनेर मैले उहाँलाई भनेको थिएँ।
प्रोमिस मात्रै गर्नुभयो कि अरू केही पनि लेनदेन भयो? या त नेपालमा त फेरि नियुक्ति बिना लेनदेन हुँदैन भन्ने चाहिँ भाष्य छ,
त्यो सुन्छु, तर अब मेरो केसमा त त्यही हो होइन। अनि त्यति भनिसकेपछि अनि
मतलब तपाईँको केसमा लेनदेन भएन भन्नु खोज्नु, स्पष्ट भन्नु न।
भएन, स्पष्ट भएन होइन, भएन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ त्यो कुरा मैले राखेँ, जसरी भयो भने म दोधारा चाँदनी बनाइदिन्छु, निर्माण सुरु गरिदिन्छु, किनभने एउटा
हजुर। तर तपाईँले त पहिलो कार्यकालमा दोधारा चाँदनी सुरु गर्न सक्नु भएन नि त।
अब म यस मानेमा भाग्यमानी ठान्छु कि मैले लिएको उद्देश्यहरू चाहिँ मैले पुरा गर्न सकेँ। र यो ठ्याक्क 4 वर्षकोमा चाहिँ मैले दोधारा चाँदनी गर्न सकिनँ। त्यो कारण के हो भन्दा बिचमा 1 वर्ष चाहिँ यो हाम्रो इन्टरमोडल यातायात विकास समितिलाई खारेज गर्ने भनेर चाहिँ यो
एउटा मन्त्रीज्यू आउनुभयो, उहाँले चाहिँ यो संस्था नै खारेज गरिदिने भन्नुभयो।
संस्था खारेज गर्ने भनेर बजेट भाषणमै आयो।
हजुर
त्यसले गर्दाखेरि 1 वर्ष काम गर्न पाइएन। त्यही भएर म अहिले जुन बिन्दुमा छु त्यो बिन्दुमा त म 1 वर्ष अगाडि नै पुग्थेँ क्या।
हजुर। भनेपछि त्यो एक वर्ष चाहिँ जोड्ने हो भने तपाईँ 4 वर्षको अवधिमा दोधारा चाँदनी, अहिले दोधारा चाँदनी सुरु भयो।
दोधारा चाँदनीमा अब धेरै मेहनत गऱ्यौँ हामीले। अब यो
जस्तै म फेरि आउँछु, 20 वर्षदेखि दोधारा चाँदनीको हामीले नेपालमा गफ गरिरहेछौँ बनाउने भनेर, तर त्यो सम्भव भइरहेको थिएन। अहिले तपाईँहरूले सुरु गर्नुभयो, कसरी सुरु भयो?
एकदम यसमा चाहिँ अब म आफूले पनि उद्देश्य लिएको चिज, म आफूले पनि एकदमै धेरै यसमा फोकस गरेँ होइन। अब म गएपछि त्यहाँबाट गएपछि त्यो त्यहाँको साइट, त्यहाँको बनाउने ठाउँको पहिचान गरियो, त्यसपछि सम्भाव्यता अध्ययन र मास्टर प्लान गरियो, त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरियो, त्यसपछि फेरि EIA पछि फेरि इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान भन्छ, वातावरण व्यवस्थापन योजना, त्यो पनि गरियो।
हजुर, योजना
त्यसपछि रुख कटानको आदेश लिनु पर्यो, त्यो पनि गरियो। त्यसपछि रुख कटान हामीले 1705वटा रुख थियो, त्यो रुख कटान हामीले गऱ्यौँ, गरिसक्यौँ।
गरिसक्नुभयो। हजुर,
र यो चाहिँ अब भारत सरकारको प्राविधिक र आर्थिक सहयोगमा बन्ने हो। र अहिले उताबाट पनि यो निर्माण कम्पनी छनौट भएर कन्ट्र्याक्ट साइन गरेर उहाँहरूले अहिले इनिसियल सर्वे पनि सुरु गरिसक्नु भएको छ।
कहिलेदेखि निर्माण सुरु हुन्छ त अब त्यसो भए?
अब निर्माण टेक्निकल्ली निर्माण सुरु भयो भन्दा हुन्छ,
सुरु भयो भन्दा हुन्छ, किनभने अब साइट क्लियरेन्स भइसक्यो, रुखहरू कटान भइसक्यो भनेपछि ठेकदार आइसक्यो, तर ठ्याक्कै निर्माण सम्पन्न सुरु भएर सकिने मिति भन्ने पनि होला नि त्यसको।
भइसक्यो, ठेकदार आइसक्यो। उहाँहरूले चाहिँ साइट हस्तान्तरण भएको 3 वर्षमा सक्ने भनेर एमओयुमा पनि साइन भएको छ।
हजुर हजुर,
अब आजको दिनबाट 3 वर्षमा त्यो चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ। लागत चाहिँ कति हो त्यसको?
अब यसको अहिले उनीहरूले ठेक्का लगाएको चाहिँ 3 अर्ब 80 करोड नेपाली रुपियाँमा चाहिँ ठेक्का लगाएको छन्।
हजुर, त्यो दोधारा चाँदनीको ड्राइपोर्ट बनेपछि के फाइदा हुन्छ नेपाललाई?
अब यस्तो छ, अब हाम्रो चाहिँ व्यापार सहजीकरणको गर्नको लागि व्यापारिक पूर्वाधार चाहिन्छन् होइन।
हजुर
अब व्यापारिक पूर्वाधारमा अब सडक एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ बन्दरगाह भयो होइन।
हजुर।
त्यही भएर अब अहिले पनि तपाईँको भन्नुहुन्छ भने
हामी जस्तो भूपरिवेष्टित मुलुकको लागि चाहिँ ड्राइपोर्ट भनेको चाहिँ बन्दरगाह, समुद्री बन्दरगाह, सामान ल्याएर पहिला ओह्राल्ने ठाउँ, राख्ने ठाउँ, यसरी बुझ्दा भयो।
बन्दरगाह हो एकदम। अब समुद्रमा एक्सेस हुनेको चाहिँ सीपोर्ट भयो, समुद्रिक पोर्ट भयो, एयरपोर्ट पनि बाट सामान आउँछ यो
सीपोर्ट भयो, हजुर, त्यस्तै भयो। एयरबाट आउने सामान त्यहाँ बस्ने भयो र ल्यान्डबाट आउने ट्रान्सपोर्टेसन यातायात बाटोबाट आउने चाहिँ त्यहाँ बस्ने भयो।
हो। अब यो चाहिँ सुक्खा बन्दरगाह भनेको चाहिँ ल्यान्ड पोर्ट हो यो चाहिँ होइन, जमिनबाट जमिन जोडेपछिको पोर्ट भयो होइन।
हजुर हजुर हजुर
अब सुदूरपश्चिममा पनि आज भनौँ न हाम्रो दोधारा चाँदनीबाट अब दिल्ली चाहिँ करिब 300 किलोमिटर मात्र हो होइन।
हजुर हजुर,
अब हाम्रो गुजरातमा चाहिँ हामी गुजरातको ओडिसाको पोर्टहरू पनि त्यहाँबाट हामीले चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ, नजिक पर्यो होइन।
नजिक पर्यो। हजुर हजुर।
र त्यसले गर्दाखेरि एउटा लजिस्टिक्स कस्ट पनि कम भयो र एउटा सुदूरपश्चिममा चाहिँ एउटा व्यापारिक पूर्वाधार बनेपछि भोलि त्यहाँ चाहिँ अब उत्पादन हुनको लागि एउटा बेस बन्यो कि एउटा आधार बन्यो
सुदूरपश्चिममा भोलि नेपालको केही उत्पादन भयो भने पनि त्यहाँबाट भारततिर निकासी गर्न सहज भयो र भारतबाट ल्याउँदा पनि अहिले जुन हामी तातो पानी अथवा वीरगन्जबाट ल्याएर सुदूरपश्चिम लैजानु पर्थ्यो, त्यो ट्रान्सपोर्टेसन कस्ट बच्ने भयो,
भन्छ। अब अहिले त्यता जाने सामानहरू चाहिँ कि नेपालगञ्ज कि भैरवा भएर सुदूरपश्चिम जान्थ्यो, अब डाइरेक्टली आउने पनि भयो, आउने भयो।
जान्छ। हजुर, अब सिधै दोधारा चाँदनीमा आउने हो भारतबाट।
र हाम्रो आउने मात्र होइन, हामी त निर्यातमा पनि चाहिँ बढी हुन्छ।
निर्यातमा पनि
अब अहिले तपाईँ त्यहाँ केही बनेको चिज चाहिँ निर्यात गर्नु पऱ्यो भने त्यहाँबाट फेरि नेपालगञ्ज भैरवा लिएर जाऊ र निर्यात गर्नु पर्थ्यो।
अथवा वीरगन्ज ल्याएर पठाउनु पर्यो, तेस्रो देश लाने हो भने
अब त्यो चाहिँ के हो त भन्दा अब एउटा आधार भयो। अब त्यहाँ चाहिँ भोलिको दिनमा हामीले के सोच्न सक्छौँ भन्दा एउटा उद्योगहरू स्थापना हुनको लागि पनि एउटा त्यो आधार बन्यो क्या, आधार बन्यो।
आधार बन्यो। तपाईँहरूले चाहिँ NITDB Nepal intermodal transport development बोर्डले अहिले 8वटा पोर्ट सञ्चालन गर्नुहुन्छ, सबै नाफामा छन्?
सबै नाफामा छन्। अहिले हाम्रो चाहिँ अब पूर्वबाट भन्नुपर्दाखेरि तपाईँको काकरभिट्टामा, त्यसपछि विराटनगर, त्यसपछि तपाईँको वीरगन्जमा दुईवटा, अनि भैरवा, नेपालगञ्ज, तातोपानी, चोभार, 8वटा हाम्रो चाहिँ सञ्चालनमा छन् र सबै हाम्रो चाहिँ निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन छन्।
काकडभिट्टा, विराटनगर, वीरगन्जमा 2टा, भैरवा, नेपालगञ्ज, तातोपानी र चोभार। हजुर, यसको सञ्चालन चाहिँ सरकारले नगरेर PPP model, निजी साझेदारीमा, निजी सार्वजनिक निजी साझेदारीमा सञ्चालन भइरहेछ।
हो।
सरकारले किन नगरे? किनभने यहाँ त फेरि सबै चिज सरकारले गर्नुपर्छ भन्ने किसिमका स्वर पनि सुनिन्छ नेपालमा। हुन त यो ठिक होइन, निजी क्षेत्रलाई नै सञ्चालन गर्ने दिने हो, इफिसियन्ट हुन्छ, प्रोफेसनल काम गर्छ, लागत कम हुन्छ। त्यहाँ लागत कम हुनु भनेको उपभोक्ताले पनि सामान सस्तोमा पाउनु हो। तर तपाईँहरूले किन पिपिपीमा गर्नुभयो, किन सरकारीमा? तपाईँहरूलाई त सरकारबाट दबाब आएन, सरकारले सञ्चालन गर्नुपर्छ, किनभने सरकारले सञ्चालन गर्दा त अलिअलि त्यहाँ केही छ्याकन खान पाइने अवस्था पनि हुन्थ्यो होला, कर्मचारीलाई दबाब आएन?
त्यतिखेरको मन्त्रीज्यूले मलाई दुईवटा चाहिँ टार्गेट उद्देश्य दिनुभएको थियो। अर्को उद्देश्य चाहिँ मैले यसमा के थपेको थिएँ भन्दाखेरि सबै हाम्रो पोर्टहरू चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी मोडलमा चाहिँ सञ्चालन व्यवस्थापन गर्ने, यसले स्तर पनि बढाउँछ, यसले चाहिँ राज्यको आम्दानी पनि बढाउँछ भन्ने त्यो मैले उद्देश्य लिएको थिएँ। त्यो उद्देश्य पनि मेरो पुरा भएको छ क्या। भनेपछि मैले लिएको उद्देश्यहरू सबै पुरा भएको छन्।
तपाईँको उद्देश्य एकातिर हो, तर यहाँ त सरकारको अथवा कर्मचारी तन्त्रको धेरै हाबी हुन्छ नि। जस्तो अहिले भर्खर पनि यो कुलिङ अफ पिरियडका बेलामा कुरा विवाद आइरहेछ, किनभने सरकारी कर्मचारीले त्यहाँ घुसाए एउटा बाहेक भन्ने शब्द। यहाँ त सरकारी कर्मचारी त त्यति पावरफुल छन्।
हो, तपाईँले भने जस्तै अब यसमा धेरै प्रेसरहरू आयो होइन। जस्तो म आएपछि चाहिँ तपाईँको काकरभिट्टा निजी क्षेत्रलाई लगायौँ, त्यसपछि तातोपानी निजी क्षेत्रलाई लगायौँ, त्यसपछि वीरगन्ज निजी क्षेत्रलाई लगायौँ, त्यसपछि बनेका चाहिँ तपाईँको नेपालगञ्ज निजी क्षेत्रलाई लगायौँ र चोभारलाई निजी क्षेत्रमा लगायौँ होइन।
हजुर हजुर
अब त्यसमा अब धेरै नै अब किन गर्नु, कुनै कि सरकारी निकायकै संस्थाले चाहिँ चलाउन दिनुहोस् होइन, तपाईँहरू पनि किन चलाउन सक्नुहुन्न, तपाईँहरू असक्षम हो भन्ने जस्तो क्वेसनको पनि मैले उत्तर दिनु पर्यो।
हजुर
तर मैले के भने भन्दाखेरि यो आवश्यक छ। अहिले संसारभरि तपाईँको चाहिँ यस्तो खालको पोर्टहरू हेर्ने हो भनेदेखि इन्डियामै हेर्नु हो भने पनि अधिकांश पोर्टहरू चाहिँ निजी क्षेत्र मार्फत निजी सार्वजनिक निजी साझेदारीमै चलेका छन् होइन। र जुन एउटा विज्ञता, जुन लगानी गर्ने क्षमता, जुन एउटा व्यवस्थापकीय क्षमता छ त्यो निजी क्षेत्रको सँग राज्यले तुलना गर्न मिल्दैन। अब मैले भन्यो भने ए त्यसमा तपाईँ गर्न सक्नुहुन्न भनेर पनि मलाई धेरैजनाले भन्नुभयो।
हो नि त, तपाईँले चाहिँ आफूले गर्न नसकेर दिया हो भन्ने पनि त प्रश्न आयो होला नि।
मैले हो पनि भने, किन भन्दा म आफैले भन्छु, जस्तै हामीले चोभारको ट्राफिक कति आउँछ भन्ने थाहा नभएपछि हामीले झन्डै 1.5 वर्ष जति हामी आफैले सञ्चालन गऱ्यौँ।
हजुर
त्यतिखेर तपाईँको हेर्नुहुन्छ फास्ट्र्याक जोडिएको छैन, अनि त्यहाँ त ट्राफिकै नआउने। अनि मैले त्यहाँ जो कर्मचारीलाई खटाएको थिएँ उहाँलाई भन्थेँ तपाईँ जानु न, यो विभिन्न चाहिँ जो नयाँ गाडीहरू आयात गर्नुहुन्छ उहाँहरूसँग चाहिँ चोभारलाई प्रयोग गर्नुहोस्, यो कन्टेनरहरू ल्याउने चाहिँ व्यवसायीसँग कुरा गर्नुहोस्, जानुहोस् न भेट्नु भन्थेँ।
सबैलाई मार्केटिङ गर्नुहोस्।
उहाँहरू के जानुहुन्थ्यो, ए आज भेट भएन मेरो भन्नुहुन्थ्यो। अनि तपाईँ कुर्न पर्थेन भने कहाँ सर म कुरेर बस्छु, त्यो निजी क्षेत्रलाई म कुरेर बस्छु भन्ने उत्तर।
सरकारी कर्मचारी भएपछि त फेरि ठुलो मान्छे हो।
ठुलो मान्छे अब अनि अब कति रिसाउने कति सम्झाउने होइन। अनि त्यो भएपछि त राज्यले व्यापार गर्न सक्दैन, उही आयो भने त्यसलाई चाहिँ ह्यान्डल गरिदिने हो, नयाँ बिजनेस त खोज्दैन राज्यका कर्मचारीले।
खोज्दैन। हजुर
यो त रियालिटी हो नि। म जस्तो राज्यमा काम गरेर पनि किन मिडियामा बोल्छु भन्दा म रियालिटी बोल्न सक्छु क्या होइन। हामी सक्दैनौँ। त्यो एफिसियन्सी र त्यो व्यवस्थापकीय क्षमता चाहिँ निजी क्षेत्रको जस्तो राज्यको हुँदैन। राज्य भनेको चाहिँ प्रोसेस ओरिएन्टेड हो क्या, हरेक कुरा तपाईँको चाहिँ प्रोसेस हुन्छ, हरेक एउटा लेभल अर्को लेभलबाट चाहिँ निर्णय गराउनुपर्छ, त्यसको लागि समय लाग्छ होइन। जस्तो अब कुनै पोर्टमा भनौँ न, आज हामीले चाहिँ गाडी पार्किङ गरेको एक दिनको 500 भनेर तोकेका छौँ, हामीले चलायौँ, म चाहिँ ल एक दिनमा 100वटा कन्टेनर ल्याउँछु, 500लाई 400 बनाइँदैन भन्यो भने हामीले चलाएको छ भने हामी सक्दैनौँ।
हजुर सक्दैन।
किनभने त्यसलाई कसैले पनि डिसिजन गर्दैन, ए 500 आउने 400मा दिने त्यहाँ के भयो भन्छ, कति ठाउँमा तपाईँ उत्तर दिन जानुहुन्छ, लाग्छ।
400मा घाटा, राज्यलाई घाटा गर्यो, तपाईँलाई त अख्तियार पनि लाग्न सक्ने भयो, राज्यलाई घाटा पार्यो होइन।
बरु आएन भने त कसैले किन आएन भनेर त सोध्दैन।
भनेको चाहिँ काम नगर्दा बरु तपाईँ सज्जन हुनुभयो, राज्य संयन्त्रमा सरकारी कर्मचारी भएर काम गर्दा चाहिँ तपाईँलाई क्वेसन सोधिने भयो।
हो, मैले त्यसको चाहिँ कसरी समाधान अथवा त्यसको कसरी व्यवस्थापन भयो भन्दा निजी क्षेत्र आएपछि त निजी क्षेत्रले त म 200वटा कन्टेनर ल्याउँछु भने 500 होइन त 300मै ल्या भन्छ नि, उसमा त त्यो फ्लेक्सिबिलिटी पनि छ होइन।
हजुर।
हामी त कानुनमा हिँड्नुपर्छ, प्रक्रियागत त झन्झट प्रक्रिया त कुनै मिच्न पाइँदैन। अब कति जोखिम लिने, त्यो जोखिम लिएर न मेरो प्रमोसन हुने हो न चाहिँ त्यसले चाहिँ मेरो स्यालेरी बढ्ने हो भन्ने पनि सोच होला। भनेपछि जस्तो अब हामी चाहिँ बाहिरबाट आउनेलाई चाहिँ ए मेरो कार्यकालमा केही गरौँ न भन्ने एउटा त्यो मोटिभेसन पनि भयो होइन।
तपाईँले यसो भनिरहँदा नेपालको सरकारी सेवामा रहेका तपाईँ जस्ता, तपाईँ नै आजको दिनमा सरकारी मान्छे नै हुनुभयो, एनआइटिडिबीको चाहिँ नि कार्यकारी निर्देशक भनेको सरकारी पोस्ट नै हो। तपाईँ जत्तिकै सबैजना धेरैजना काठमाडौँकै त कर्मचारी होइनन् होला नि, बाहिरबाटै आएका हुन्। त्यो अरूले पनि त सोध्छन् होला नि त, म बाहिरबाट आएको मेरो कार्यकालमा केही गरौँ भन्ने। त्यस्तो चाहिँ सरकारी तपाईँ बाहिर पनि काम गर्नुभयो, निजी क्षेत्रमा पनि काम गर्नुभयो, युनिलिभरमा काम गर्नुभयो, पुल्चोक इन्जिनियरिङ क्याम्पस लगायत अरू क्याम्पसमा पढाउनु पनि भयो। र सरकारी सेवामा प्रवेश गर्दाखेरि सरकारी सेवा र निजी क्षेत्रमा काम गरेको दुईवटा अनुभवको हिसाबमा हेर्दा सरकारी मान्छेहरूमा यो मोटिभेसन नहुनुको कारण चाहिँ के हो?
अब यस्तो छ, अब सरकारी कर्मचारी अब एउटा त स्थायी पनि भयो होइन। आज चाहिँ तपाईँले चाहिँ बाहिरतिर जम्मैतिर भन्छन् ए मन्त्रीले काम गरेन सकेन, यो कार्यकारी निर्देशकले यो चाहिँ नियुक्ति भएर आएको अध्यक्षले काम गर्न सकेन, डेलिभरी गर्न सकेन, सिइओले गर्न सकेन भन्ने सुनिन्छ। तर यहाँ चाहिँ सचिवले काम गर्न सकेन, सहसचिवले काम गर्न सकेन भनेको त खासै सुनिँदा पनि सुनिँदैन। किनभने उहाँहरू चाहिँ एउटा सिस्टमबाट आउनुभएको हो, उहाँहरू आफ्नो सिस्टम फलो गर्नुहुन्छ होइन।
काम नगरे पनि भयो, सिस्टम फलो गरे भयो।
डेलिभरी अब सिस्टम उहाँहरू त त्यही सिस्टम फलो गर्छु भनेरै आयो त होइन।
हजुर,
जस्तो म आउँदाखेरि त म उहाँहरू अब चाहिँ अधिकृतबाट चाहिँ सचिव हुनुहुन्छ भने म एकैचोटि आएर कार्यकारी निर्देशक हुन्छु भनेपछि मेरो होइन।
त्यो कार्यकारी निर्देशक भने सचिव बराबरै हो।
अब कतिमा छ चाहिँ हाम्रो चाहिँ अब सहसचिव बराबर हुन्छ
तपाईँहरूको चाहिँ सचिव बराबरै हो। तपाईँले भन्न खोज्नुभयो, त्यसै म यसलाई सरल बनाइदिउँ। तपाईँले भन्नु खोज्नुभयो जो लोकसेवा पास गरेर आउँछ उसले लोकसेवा पास गरेपछि चाहिँ अब केही काम गर्नु परेन। तपाईँ चाहिँ अब नियुक्ति खानुभयो, 4 वर्षपछि सकिन्छ, त्यो तपाईँले काम गरेर देखाउनु पर्यो।
होइन। म त्यो भन्दिनँ, काम त उहाँहरूले पनि गर्नुपर्छ, गर्नु पनि भयो होला आफूले चाहे। तर मैले के भन्नु खोजेको भन्दाखेरि जस्तो हामी बाहिरबाट आउनेले पनि अब काम नगर्ने कति छन् कति छन् क्या होइन। अब मैले त यहाँ मैले काम कोही गरिनँ भन्दैनन् होइन।
हजुर।
अब मैले नि आफूलाई त काम गरेँ जस्तो लाग्छ, बाहिरको मूल्याङ्कन के होला त्यो फेरि भिन्नै प्रश्न भयो। तर मैले भन्न खोजेको सहसचिव सचिवले काम गरेनन् भन्न खोजेको होइन। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि उहाँहरू एउटा सिस्टमभित्र छिर्नुहुन्छ, त्यो सिस्टमको उहाँहरूले चाहिँ प्रक्रिया पालना गर्नुहुन्छ, कानुन हुन्छ, त्योबाट गर्दाखेरि अब ढिलासुस्ती हुन्छ। अब यहाँ जोखिम, अब डेलिभरी गर्ने हो भने त धेरै ठाउँ जोखिम लिनुपर्छ क्या,
त्यो जोखिम लिन सक्ने क्यापासिटी किन डेभलप भएन भन्ने कुरा पनि होला नि त।
त्यही हो, रिवार्ड छैन क्या।
रिवार्ड भने के, तपाईँले टाइम टाइममा प्रमोसन पाइहाल्नुहुन्छ, तलब बढिरहेको हुन्छ, त्योभन्दा के रिवार्ड छ?
त्यो कामले प्रमोसन
थाहै जागिर हो तपाईँको एकदम 60 वर्ष, अब अहिले त बढेर 60 वर्ष भन्दा 60 वर्षमा तपाईँको ढुक्क छ, त्योभन्दा के रिवार्ड छ?
होइन, कामले त प्रमोसन हुन्न नि त।
हजुर, केले प्रमोसन हुन्छ?
कामले अब यहाँ त धेरै त अहिले इक्जाम धेरै प्रमोसन हुन्छ होइन, त्यो छ होइन।
हजुर हजुर
भनेपछि हाम्रो यो जुन अहिले यो सिस्टम छ यो चाहिँ अलिकति ठ्याक्क डेलिभरी ओरिएन्टेड सिस्टम बनाउन सक्यो भनेदेखि डेलिभरी हुने हो होइन।
हजुर
जस्तो चाहिँ कति अब नियुक्ति गर्दाखेरि पनि त्यो प्यासन भएको, त्यो क्षमता भएको, त्यो व्यवस्थापकीय क्षमता भएको चाहिँ आउनुभयो भनेदेखि त्यसले चाहिँ केही डेलिभरी गर्छ होला होइन।
हजुर।
अब
यहाँ त अब के देखियो भने नियुक्ति हुँदादेखि नै कसैको मान्छे केही काम गर्नलाई नियुक्ति गर्ने भन्ने पनि देखियो पछिल्लो समयका नियुक्तिहरू हेर्दाखेरि। तर तपाईँको सेक्टर चाहिँ, हामी फेरि तपाईँकै कुरामा आउँ, यो ड्राई पोर्ट चाहिँ सिधै जनतासँग कनेक्ट नभएर हो कि जनतालाई त्यति चासोको कुरा पनि भएन र तपाईँहरूले के गरिरहनु भएको छ भन्ने कुरा जनतालाई मतलब पनि भएन, तपाईँहरू जनतासँग सिधै नजोडिएकै हो?
हामी त एकदम जनतासँग नजोडिएको हो। जस्तै अब मलाई लाग्छ हामीले चाहिँ काम धेरै महत्त्वपूर्ण काम गरेका छौँ होइन। जस्तै अब भनौँ न यत्रा प्रोजेक्टहरू अलपत्र परिरहँदाखेरि चोभारको ड्राई पोर्ट हामीले चाहिँ बनाउन सफल भयौँ। आज फास्ट ट्र्याक नहुँदाखेरि पनि राज्यलाई कमाउने ठाउँमा हामीले चाहिँ पुर्याइसकेका छौँ।
अघि पनि तपाईँले फास्ट ट्र्याक भन्नु, अहिले पनि फास्ट ट्र्याक भन्नुभयो। फास्ट ट्र्याक र ड्राई पोर्ट चाहिँ एउटै कम्बाइन्ड प्याकेज थियो। अब फास्ट ट्र्याक बनेन, नबन्दाखेरि चाहिँ तपाईँलाई चोभार ड्राई पोर्ट चलाउनलाई, सञ्चालन गर्नलाई गाह्रो भयो।
एकदम धेरै गाह्रो भयो नि। तपाईँको कस्तो हुन्छ भने म आफू पनि पूर्वाधारको विद्यार्थी भएर चाहिँ कति चाहिँ प्रोजेक्टहरू कम्पिटिटिभ हुन्छ, एकअर्कामा प्रतिस्पर्धा गर्छ भने कति चाहिँ कम्प्लिमेन्ट गर्छ, एकअर्कालाई सहयोग गर्छ होइन।
एउटाले अर्कोलाई सहयोग गर्ने, हजुर,
जस्तो फास्ट ट्र्याक र चोभार ड्राई पोर्ट चाहिँ सहयोगी प्रोजेक्ट हो, सहयोगी।
एकअर्काका सहयोगी हो,
त्यतिखेर फास्ट ट्र्याक चाहिँ प्रोजेक्ट थिएन भने यो ड्राई पोर्ट बन्दैन थियो।
बन्दैन थियो।
आज पनि तपाईँ भन्नु न, तपाईँ व्यवसाय हुनुभयो अरे, तपाईँ वीरगन्जबाट कन्टेनरमा सामान ल्याउँदै हुनुहुन्छ होइन।
हजुर।
अब तपाईँ कुन रुट आउनुहुन्छ? तपाईँ पृथ्वी के हाम्रो मुङलिन को सडक हुँदै तपाईँ चाहिँ कलङ्की थानकोट हुँदै कलङ्की निस्किनुहुन्छ। अब सामान त तपाईँ धेरै काठमाडौँभित्रै बेच्ने हो।
काठमाडौँको बजारलाई सामान ल्याएको,
अब वीरगन्जमै विराटनगरमै तपाईँ भन्सार तिरेर क्लियर गरेर आउनुहुन्छ भने तपाईँ ठ्याक्क जहाँ गन्तव्य हो त्यही गाडी लानु पायो, त्यहीँ लानु पायो।
मेरो आफ्नो जहाँ गोदाम छ त्यहीँ लानु, हजुर,
अब होइन म वीरगन्जमा गर्दिनँ, म चोभारमा गर्छु भन्यो भने के हो त भन्दा कलङ्कीबाट तपाईँ बल्खु आउनु पऱ्यो, किर्तिपुर जानु पऱ्यो, चोभार जानु पऱ्यो, त्यहाँ क्लियर गरेर फेरि यही रोड फर्किनु पऱ्यो होइन।
फेरि फर्किनु पर्यो।
ल आधै घन्टा होस् एकै घन्टा होस् त्यो त होइन, त्यसको त भ्यालु छ नि, टाइम भ्यालु छ नि।
टाइम भ्यालु चाहिँ।
त्यही भएर यो चल्न धेरै गाह्रो थियो। अनि भोलि अब मान्छेले त ए सेतो हात्ती भयो होइन, यो आशिष गजुरेलले चलाउन सकेन भन्ने कुरोहरू चाहिँ आउन थालिसकेको थियो, आइहाल्थ्यो। आज चाहिँ तपाईँको इभीहरू धेरै आयो भनेर त यसले के गर्नु छैन, त्यही इभी ल्याएर बसेको छ भन्ने छ। मान्छेलाई त कसरी क्रिटिसाइज गरौँ भन्ने नै चाहिँ मुख्य ऊ छ होइन। अनि त्यो भएपछि मैले के सोचेँ भन्दा हो यसरी त यो ड्राई पोर्ट चलाउन सकिँदैन भनेपछि यसलाई हामीले चाहिँ अलिकति आउट अफ बक्स सोचेर तपाईँ यो चोभारको सुक्खा बन्दरगाह जानुभयो भने अरूभन्दा यो विशिष्ट खालको छ। अरूमा चाहिँ भन्सार प्रक्रियाको मात्र काम हुन्छ, यहाँ चाहिँ भन्सार बाहेक लजिस्टिक्स हबको रूपमा पनि काम गरिराखेको छौँ होइन। जस्तो ड्राई पोर्टलाई दुई भागमा डिभाइड गरेको छ, एकतिर पूर्ण रूपमा भन्सारको काम हुन्छ, एकतिर चाहिँ हामी आन्तरिक टर्मिनल भने लजिस्टिक्स हब चाहिँ चलाएको छ। त्यो लजिस्टिक्स हबको कन्सेप्ट नेपालमा नयाँ हो, अरू नै देशमा हुन्छ, तर यहाँ चाहिँ त्यसले चाहिँ प्रभावकारी रूपमा काम भयो, एउटा देशको लागि नयाँ अनुभव पनि भयो।
हजुर,
अब लजिस्टिक्स हबको कन्सेप्ट के हो भन्दा व्यापारसँग सम्बन्धित अन्य कार्यहरू गर्न दिने।
सबै अरू सेवाहरू त्यहीँबाट दिने।
त्यो भनेको के हो त भन्दा ठुलो कन्टेनर ट्रकमा आएको चाहिँ गन्तव्यसम्म सानो सानो गाडीमा जान पल्टी गर्नु पर्यो, त्यो सुविधा हामीले दिन्छौँ। गाडी पार्किङ गर्नु पर्यो सुरक्षित साथ, त्यो हामीले दिन्छौँ। अर्को गोदामको हामीले चाहिँ गोदाम प्रयोग गर्नलाई त्यो सुविधा दिन्छौँ होइन। त्यस्तै अब कसैले हामी एक्सपोर्ट गर्नु छ, हामीलाई चाहिँ सानोतिनो लेबलिङ, प्याकेजिङ, प्रोसेसिङ गर्नु पऱ्यो भने पनि हामी उहाँहरूलाई त्यो सुविधा पनि दिन्छौँ, हुन्छ होइन।
त्यहीँभित्रै सुविधा उपलब्ध हुन्छ। हजुर।
हो त्यो गरेपछि के हो त भन्दा यो जुन यो लजिस्टिक्स हबको कन्सेप्ट आदि छ, यति धेरै चलेको छ कि आजको दिनमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले स्पेस पाउनुहुन्न।
तपाईँले कति आम्दानी गर्नुहुन्छ वर्षमा चोभार पोर्टबाट?
अब यस्तो छ, हामीले त अब प्रतिस्पर्धात्मक प्रणालीबाट गएको हो होइन।
हजुर हजुर।
अब त्यहाँ जसले बढी प्रपोज गर्यो त्यसले चाहिँ करिबन 5 वर्षको 3 करोड न्यूनतम गरेको छ दिन्छ।
न्यूनतम 3 करोड सरकारलाई दिन्छ।
त्यो उसले म्यानेज गर्छ, मेन्टेन गर्छ, अपरेसन गरेर त्यति दिने हो। तर त्यति मात्र होइन, त्यसपछि हामी रेभेन्यू सेयरिङमा पनि छ। जस्तो त्यतिखेर त हामीले ट्राफिक एकदम कम आउँछ भनेर प्रोजेक्सन गरेका थियौँ, अब चाहिँ हामी फेरि रेभेन्यू सेयरिङ, त्यो हामीले जुन थ्रेसहोल्ड डिफाइन गरेको छौँ त्योभन्दा माथि जाने बित्तिकै हामी 60-40को रेसियोमा रेभेन्यू सेयरिङ गर्छौँ होइन।
हजुर हजुर। सरकारले 60% पाउँछ।
उसले 60% हामीले 40% पाउँछौँ। त्यो विश्वव्यापी अनुभव पनि।
हजुर।
त्यो भएर मलाई लाग्छ 5 वर्षमा हामी करिबन 10 करोड रुपियाँ चाहिँ त्यहाँ कमाउँछौँ, त्यो पनि उसैले सञ्चालन, हाम्रो जिरो खर्चमा
तपाईँहरूको आफ्नो खर्च हुँदैन, आम्दानी मात्रै हुने भयो।
हो, आम्दानी मात्र राजा।
भनेपछि यसले गर्दा सरकारको राजस्व बढ्यो भन्न सकिने भयो।
त्यो
तपाईँहरूको 8वटा पोर्ट सञ्चालन गर्दा अहिले कति कमाउनुहुन्छ तपाईँहरूले एनुअल वार्षिक रूपमा?
अब जस्तै म 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ 4.5 वर्ष अगाडि आउँदा हामी करिबन 80 करोड चाहिँ कमाउँथ्यौँ वार्षिक रूपमा 8वटा पोर्टको।
8वटा पोर्टले। हजुर।
अहिले चाहिँ हामी चाहिँ 8वटा थिएन त्यतिखेर, 6वटा थियो, बन्दै थियो, नेपालगञ्ज पनि थिएन, बन्दै थियो।
चोबार त बन्दै थियो, नेपालगञ्ज पनि बन्दै थियो। हजुर।
अहिले हाम्रो करिबन अब अर्को वर्षदेखि हामी 200 करोड चाहिँ वार्षिक रूपमा कमाउँछौँ, 2 अर्ब रुपियाँ हामी कमाउँछौँ।
2 अर्ब, 2 अर्ब चाहिँ तपाईँहरूले कमाउनुहुन्छ त्यसबाट। भनेपछि यो चाहिँ सरकारलाई नाफामूलक ऊ आयोजना भयो।
हो, अब एकदमै हाम्रो लागि आम्दानी गर्ने ठाउँमा हामीले पुर्यायौँ।
अब आम्दानी गर्ने ठाउँमा दोधारा चाँदनी तपाईँले सुरु गर्नुभयो, दोधारा चाँदनी पनि अब यही मोडलमा सञ्चालन हुन्छ होला।
अब यो दोधारा चाँदनी पनि म आफूलाई पनि एकदमै सन्तुष्ट लागेको परियोजना हो होइन। अब यो यति चाहिँ तपाईँको कठिन हुने रहेछ यो।
हजुर।
त्यही भएर एउटा अनुभव के हो भन्दा चाहिँ कुनै हामी परियोजना बनाउँदैछौँ भनेदेखि अब निजीको जग्गा अधिग्रहण गर्न पनि सजिलो छैन र राज्यको झन् हामी राज्यको झन् यो जङ्गल यो वन क्षेत्र प्रयोग गर्छौँ भन्यो भनेदेखि ठुलो समस्या र धेरै समय लाग्छ भन्ने हो।
वन रुख काट्न नै ठुलो समस्या।
अब अहिलेको हाम्रो वर्तमान उद्योग वाणिज्य आपूर्ति मन्त्री मान्य दामोदर भण्डारी हुनुहुन्छ, उहाँले पनि यो धेरै सहयोग गर्नुभयो। उहाँ आफैले सबैतिर फोन गरिदिने, उहाँले पनि धेरै यसमा चाहिँ एक्टिभली लाग्यो भएर अहिले दोधारा चाँदनी यो स्टेजमा आउनु पर्यो भनेको के हो त भन्दा यो सबै टिम वर्क हो क्या।
तर नेपालमा त यस्ता पूर्वाधारका आयोजना बनाउन त बहुत झन्झट छ, गाह्रो छ, रुख काट्न गाह्रो छ भनिन्छ नि त। ठेकेदारले ठेक्का लायो, 3 वर्ष भन्यो 6 वर्ष लगाइदिन्छ भन्ने छ नि त।
अब त्यो त पछिको कुरा। यो जुन हामीले अहिले दोधारा चाँदनीमा बनाउन लागिराखेको छौँ यो चाहिँ निकुञ्ज क्षेत्रमा पर्छ, यो बफर जोन हो होइन।
हजुर हजुर।
अब त्यसको लागि हामीले के के गर्यौँ म तपाईँलाई प्रक्रिया भन्छु। सुरुमा हामीले जग्गा आइडेन्टिफाई गरेपछि त्यसको चाहिँ हामीले मास्टर प्लान बनायौँ।
उम्, उम्,
मास्टर प्लानको आधारमा चाहिँ हामीले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गऱ्यौँ। अब EIA गर्नलाई गऱ्यौँ, EIA गरेर त्यसको चाहिँ अब प्रक्रिया त्यो स्वीकृति गरुन्जेलसम्म एकदमै लामो प्रक्रिया छ, किनभने त्यहाँ सुनवाई गर्नु पर्यो, त्यसपछि त्यो प्रतिवेदनलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो होइन, त्यो गऱ्यौँ।
उम्, उम्,
अनि हामीले मास्टर प्लानको आधारमा EIA गऱ्यौँ र EIA को अब यो प्रोजेक्ट त इन्डियाले बनाउने हो, जसले बनायो DPR फेरि त्यसैले बनाउनु पर्छ।
उम्, उम्, अँ, अँ, उम्,
इन्डियाले DPR बनायो, इन्डियाले DPR बनाएपछि हाम्रो मास्टर प्लान र उसको DPRमा 100% तालमेल भएन।
भएन।
बस्न त ऊ त्यही अधीनमा रहेर बस्यो, तर अब जस्तो स्ट्रक्चर पनि हामीले भन्यो भन्दा उसले अन्त बनाइदियो, कुनै ठुलो बनायो कुनै सानो बनाइदियो होइन।
उम्, उम्, अँ, अँ,
अनि त्यसले गरेपछि फेरि हामीले चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान भनेर यो EMP गर्नु पऱ्यो, फेरि त्यसलाई अर्को चाहिँ तपाईँको समय लाग्यो होइन।
अँ, टाइम समय लाग्यो। हजुर
अनि फेरि तपाईँको चाहिँ रुख काउन्ट गऱ्यो, अनि त्यो पनि 2-3 महिना ढिलो भएपछि फेरि काउन्ट 3 पल्ट त रुख मात्र काउन्ट गर्न पऱ्यो होइन।
हजुर हजुर।
अनि अब यति अब प्रक्रियागत झन्झटहरू छ,
सरकारकै योजना भए हुनाले अरूलाई भन्दा सजिलो चाहिँ भयो।
सजिलो हुँदो रहेनछ। अब अरूको के हुन्छ प्राइभेट सेक्टरको थाहा छैन, तर हामीलाई पनि धेरै नै मुस्किल परेको। कतिसम्म भयो भन्दाखेरि अब हाम्रो इन्जिनियर वन तथा वातावरण मन्त्रालय जाँदाखेरि तपाईँ कति आइरा हामी गरिदिन्छौँ भनेकै छ त, यो कति मुख देखाइरसम्म चाहिँ सुन्यो उसले, तर उसले काम छोडेन।
अँ,
किन काम छोडेन भन्दा मैले पनि चाहिँ तपाईँको मोटिभेसन दिइरहेको थिएँ, गरौँ गरौँ भनेपछि आफू खटेपछि उसलाई पनि, अब म आफै पनि जम्मैतिर आफै जान्थेँ होइन, मन्त्रीज्यू आफै कतिजना फोन गर्नुहुन्थ्यो ल यहाँ अड्क्यो भनेपछि होइन, भनेपछि धेरै कठिन छ।
अँ, अँ,
त्यही भएर एउटा अनुभव के हो त भन्दा हामीले चाहिँ वन क्षेत्र प्रयोग गरेर राष्ट्रिय परियोजनाहरू बनाउने हो भनेदेखि यो रुख कटानसम्म पुग्नलाई केही नभए पनि 3 देखि 4 वर्ष एकदम चाँडो। जस्तै हाम्रो मन्त्रालयमा जाँदाखेरि पनि मलाई सोध्नुहुन्छ सहयोगीज्यूहरूले, अरू सबैका यी चाहिँ EIA फाइलहरू मन्त्रालयमा गएर अड्काएको छ, तपाईँको चाहिँ कसरी चाहिँ चाँडो भयो भन्नु न भनिरहनु भएको हुन्छ क्या।
अँ, अँ।
भनेपछि त्यो एउटा चाँडै पनि भयो, रिजल्ट
4 वर्ष लागिसकेपछि त त्यसले त कस्ट ओभररन पनि हुन्छ, टाइम ओभररन पनि हुन्छ नि, होइन र?
हुन्छ हुन्छ। अनि त्यसपछि अब हामीले बनाउनु त फेरि भारतले, अनि अब भारतलाई चाहिँ हामीले के भन्नुपर्ने भने कहिले टेन्डर निकालौँ कहिले टेन्डर निकालौँ भन्ने उसलाई हुन्छ होइन।
अँ, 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 अँ,
अनि उसको पनि के रहेछ भन्दा अनुभव पहिला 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 पनि अब म जस्ता कार्यकारी निर्देशकले होइन हामी रुख कटान अब 6 महिनामा सकिदिन्छौँ, तिमीहरू टेन्डरमा जाऊ भने रहेछ।
उम्, उम्, अँ, अँ,
अनि एउटा प्रोजेक्टमा चाहिँ टेन्डरमा गएछन्, 3-4 वर्षसम्म रुख कटान भएनछ।
ए,
अनि यो कन्ट्र्याक्ट हस्ताक्षर गरिसकेको रहेछ। अनि त्यसपछि त अब त्यो प्राइस इस्कालेसन धेरै झन्झट भएर रहेछ।
धेरै।
अनि उसले मलाई पनि त्यही भन्थ्यो, कहिले निकाल्नु भन्थ्यो। अनि मैले चाहिँ उसलाई टाइमली ल अब चाहिँ हामी 6 महिनामा चाहिँ रुख कटान सक्छौँ भनेर भने। अब लिखित त मैले केही दिन सक्दिनँ, मौखिक म ग्यारेन्टी लिन्छु भने। अनि उसले चाहिँ निकाल्यो। अनि निकालिसकेपछि हामी अब लड्दै पढ्दै होइन रुख कटान गऱ्यौँ। र रुख कटान गरिसकेपछि उसले टेन्डर निकाल्यो, कन्ट्र्याक्टर सेलेक्ट पनि गर्यो। अनि सेलेक्ट गरेपछि उसले अझ हाम्रो चाहिँ अब 1705वटा रुखमा 400-500 अझै बाँकी थियो। अनि उसले चाहिँ अब लेटर अफ अवार्ड दिनुपर्ने थियो। अनि ऊ नदी बसेको थियो। अनि मैले फेरि भेटेर ल म ग्यारेन्टी दिन्छु जुलाईसम्म तेरो चाहिँ रुख कटान हुन्छ, त लेटर अफ अवार्ड निकाल भने। अनि उसले मलाई के म्यासेज गर्यो भने तेरो असुरेन्सले गर्दाखेरि मैले चाहिँ निकालेँ यही महिना।
जुलाई भनेको यही महिना। हजुर।
अनि उसले भन्थ्यो कि अरू अरू चाहिँ हामी जस्तै निकायहरूमा पनि एउटा चिठी दर्ता गर्न बाँकी भयो भने पख न पख यहाँ चिठी दर्ता नभए ग्यारेन्टी हुँदैन भन्छ, त चाहिँ अझै 500 बाँकी छ जुलाईमा सकिन्छ भने ग्यारेन्टी दिन्छु त।
सकियो जुलाईमा?
सक्यो कि नसक्नु, सबै रुख कटान सकेर, रुख कटान सकेर हामीले चाहिँ मन्त्रालयमा रुख कटान सक्यो, अब चाहिँ काम सुरु गर्दा हुन्छ भनेर चाहिँ भनिदिनुहोस् भनेर हामीले पत्रचार पनि गरिसक्यौँ।
अहिले सबै रुख कटान सकियो, अब काम सुरु भयो।
त्यही भएर पनि म आफ्नो जुन उद्देश्य लिएर एउटा नेपाल सरकारमा छिरेको छु त्योभन्दा कम भएन, बेसी नै भयो।
पत्राचार गरिसक्यो।
त्यही भएर एकदमै आफैलाई नै एकदमै खुसी लागेको छ क्या खास।
अब अलिकति विषय परिवर्तन गरौँ। तपाईँ चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढेर पनि आउनुभएको, मास्टर्स गरेर आउनुभएको र यहाँ पनि कलेजहरूमा पुल्चोक इन्जिनियरिङ कलेज लगायत अन्य कलेजहरूमा ट्रान्सपोर्ट इन्जिनियरिङ पढाउनु भएको, लगानी बोर्डमा पनि ट्रान्सपोर्ट कन्सल्ट्यान्ट पनि हुनुभयो। नेपालमा चाहिँ यो पब्लिक ट्रान्सपोर्ट चाहिँ ठुलो समस्याको कुरा देखियो। तपाईँलाई के लाग्छ? तपाईँ चाहिँ नेपालको पब्लिक ट्रान्सपोर्टेसन चाहिँ अब के साँच्चै नसुध्रिने नै हालतमा पुगिसक्यो हो?
होइन, नसुध्रिने भन्ने त केही हुँदैन, हामी जे पनि पछि बुझ्छौँ जस्तो लाग्छ होइन। हामीले आजसम्म सार्वजनिक यातायातको महत्त्व नै बुझेका छैनौँ होइन।
हजुर।
म चाहिँ के भन्ने गरेको छु भन्दाखेरि कुनै पनि एउटा देश छैन जुन चाहिँ विकसित छ तर सार्वजनिक यातायात व्यवस्थित छैन, त्यो कुनै पनि देश छैन,
सार्वजनिक यातायात व्यवस्थित नभइकन देश विकसित भएका उदाहरण छैनन्।
उदाहरण छैनन्।
हजुर,
र विकास हुनको लागि सार्वजनिक यातायातको उच्चतम व्यवस्थित हुनैपर्छ, यो त बेसिक हो।
व्यवस्थित हुनैपर्छ। हजुर हजुर हजुर।
यो कुरा हामीले बुझ्न सकेको छैनौँ।
तर नेपालमा सबैभन्दा भद्रगोल सार्वजनिक यातायात छ।
अनि हामीले के अर्को बुझेनौँ भन्दाखेरि यसमा राज्यले पनि लगानी गर्नुपर्छ भन्ने बुझेनौँ। हामीले खालि के भन्छ भने राज्यले लगानी गर्यो भने त पहिलाको चाहिँ ट्रली बस अथवा साझा यातायात हुन्छौँ भन्ने चाहिँ हामीले पहिलाको त्यो ह्याङओभर पनि छ होइन। ट्रली बस राम्रो सेवा दिन्थ्यो, मान्छेको पहिलो चाहिँ चोइस पर्थ्यो, त्यो कसले बिगार्यो भने त हामी आफैले बिगारेको। राज्यको लगानी भएको चिज बिगार्नमा त हामी आफै दोषी छौँ। त्यसको लागि राज्य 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 त्यसको लागि त सक्षम नेतृत्व चयन गर्नु पर्यो होइन।
हामी भनेको राज्य कि निजी क्षेत्र? राज्य। ओके।
जम्मै कुरा त नेतृत्वले गर्ने रहेछ क्या। मलाई चाहिँ यसो लाग्छ क्या, तपाईँ कुनै एउटा बिग्रेकै संस्थामा पनि राम्रो एउटा चाहिँ दखल भएको, पोजिटिभ माइन्डसेट भएको होइन, त्यस्तो खालको प्रमुखलाई तपाईँले राखिदिनु भने उसले केही न केही परिवर्तन गर्छ क्या।
तर यहाँ के भनिन्छ भने प्रमुख चाहिँ एकदमै राम्रो दखल भएको विशेषज्ञ राखे पनि हाम्रो कर्मचारी संयन्त्र चाहिँ यस्तो छ, प्रणाली चाहिँ हाम्रो यस्तो भयो कि त्यो प्रणालीले नै तपाईँलाई चाहिँ काम गर्न दिँदैन भन्ने पनि गरिन्छ नि।
अनि व्यवस्थापकीय क्षमता हुनुपर्छ। हेर्नुहोस्, मलाई चाहिँ काम गर्न नदिने भन्ने होइन। अब धेरै अब मान्छेले अब त्यो त्यही हो, क्षमता भनेकै त्यही हो क्या तपाईँको होइन। किन हामी आज पनि देख्यौँ भने नेपालमा को सिइओ छ भन्यो भने हामी एउटै मात्र नाम सोध्छौँ नि। त्यो भनेको के हो त भन्दा त्यो तपाईँको सबै कुरा क्षमता, काम गर्ने पनि क्षमता हो, मिडिया म्यानेजमेन्ट गर्ने पनि क्षमता हो, सबै कुरा क्षमता हो क्या।
त्यसो भए एज एन एक्सपर्ट तपाईँ चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको एक्सपर्टको हिसाबले नेपालको सार्वजनिक यातायात सुधार गर्नुपर्ने 1 2 3 4 के के हुन् त?
अब हेर्नुहोस्, म फेरि नेपाल किन आएको पनि तपाईँलाई म त्यहाँबाट सुरु गर्छु।
बुँदागत रूपमा एकदम। ल।
म चाहिँ जर्मनीको टेक्निकल युनिभर्सिटी म्युनिकबाट मास्टर्स गरेको ट्रान्सपोर्टेसन सिस्टम्स इन्जिनियरिङ। यो चाहिँ जर्मनीको सबभन्दा टप प्राविधिक विश्वविद्यालय हो। आज मसँग पढ्ने साथीहरू चाहिँ त्यहाँ कोही जर्मन रेलवेमा, कोही चाहिँ ट्रान्सपोर्ट कम्पनीमा, कोही चाहिँ मिनिस्ट्रीमा काम गरिरहेको छन्। तर उनीहरूले मलाई देखेर चाहिँ ओहो तैँले गएर कति राम्रो गरेछस्, हामी त यहीँ गल्यौँ भने जस्तो चाहिँ उहाँहरूले गरिरहनु भएको छ होइन। त्यो पनि राम्रो चिज हो। अनि मैले त्यतिखेर के सोचेँ भन्दाखेरि जस्तो जर्मनीमा त म जस्तो ट्रान्सपोर्ट इन्जिनियर कति छन् कति छन्, म नेपाल गएँ भने त केही परिवर्तन गर्न सक्छु कि भनेर त्यो परिवर्तन गराउन आएको हो क्या। मेरो आज पनि मन मस्तिष्क मेरो रगतमा खालि सार्वजनिक यातायात मात्र कुदिराखेको हुन्छ क्या,
तपाईँले त्यही भएर सोसियल मिडियामा पनि पोस्ट गरिरहनु भएको हुन्छ।
गरिरह हुन्छ।
त्यही भएर बुँदागत रूपमा 1 2 3 4 5 के के गर्नुपर्छ ठ्याक्कै?
मेरो ज्यान चाहिँ इन्टरमोडल यातायात विकास समितिमा छ, तर मन मस्तिष्क
त्यो त कार्यकारी निर्देशक तपाईँ 4 वर्ष खानुभयो, अब यो 1 वर्ष भयो, फेरि 3 वर्षमा त सकिहाल्छ।
सार्वजनिक यातायातै हो।
त्यसपछि सार्वजनिक यातायातै हो, गर्नु के पर्छ त्यसमा कुरा गर्नु।
अब के गर्नुपर्छ भन्दा जुन हाम्रो 2079 सालमै सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण, सहरी क्षेत्र यातायात प्राधिकरण भन्ने जुन गठन भएको छ त्यसलाई एक्टिभ बनाउनु पर्यो होइन, त्यसलाई एक्टिभ बनाउनु पर्यो।
ओके।
र अहिले हाम्रो 753वटा चाहिँ पालिकाहरू छन्, तिनीहरूलाई क्लस्टर गर्नु पर्यो क्या।
पालिकाहरू।
काहीँ अब जस्तै काठमाडौँ उपत्यकामा हाम्रो 16वटा पालिका छ भने त्यो एउटा क्लस्टर बनाउने, त्यसलाई एउटा प्राधिकरण बनाइदिने होइन।
ओके।
अनि त्यो अब यहीबाट उदाहरण दिउँ, त्यस्तै अन्य क्षेत्रमा पनि यसरी नै क्लस्टर गरेर एक एकवटा प्राधिकरण बनाउनु दिउँ, त्यो जुन यो ऐनले पनि त्यो दिन्छ होइन। अनि त्यो प्राधिकरणमा चाहिँ के गरौँ भन्दा राज्यले 51% लगानी गरौँ र निजी क्षेत्रलाई 49% दिउँ। अहिले जति पनि यहाँ सञ्चालक छन् यो क्लस्टरभित्रका चाहिँ ठाउँमा तिनीहरूको चाहिँ सम्पत्ति लेखाजोखा गरौँ र उहाँहरूलाई त्यो 49% सेयर दिउँ र नयाँ चाहिँ इन्भेस्टरहरूलाई पनि त्यसमा लिएर आउँ त्यही 49%बाट होइन।
भित्र हजुर।
अनि त्यो प्राधिकरणले चाहिँ के हो त भन्दा त्यहाँ चाहिँ अब एउटा बोर्ड हुने भयो र त्यसको चाहिँ अब व्यवस्थापन हुने भयो, सिइओले लिड गर्ने भयो। र त्यहाँबाट के हो त भन्दा हाम्रो आवश्यकता के हो होइन, माग के हो, त्यो अनुसारले आपूर्ति गर्न हामीलाई कति सवारी साधन चाहिन्छ त्यो हिसाब किताब गर्ने र त्यो अनुसारले सवारी साधन ठुला साना सबै व्यवस्थापन गर्ने।
ओके।
त्यसपछि एकीकृत सार्वजनिक यातायात सञ्चालनको एकीकृत योजना, एकीकृत तपाईँको चाहिँ रुट सिस्टम, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम त्यो लागू गरौँ र 24 घन्टा चाहिँ सार्वजनिक यातायात चाहिँ उपलब्ध गरौँ भने अब पिक पिरियडमा चाहिँ तपाईँको 10-10 मिनटमा अथवा 5-5 मिनटमा आउँछ भने रातको समय त आधा घन्टा, 1 घन्टा, 45 मिनटमा आउने हो, त्यो फ्रिक्वेन्सी त फरक हुने भन्यो।
आधा आधा घन्टामा।
अनि त्यति गरेपछि अब निजी क्षेत्रलाई त हामीले मुनाफा दिनु पर्यो। जस्तो ब्याङ्कले अहिले चाहिँ 8% दिन्छ भने उहाँहरूलाई 10% अथवा 12% दिने गरी हामी त्यो हिसाब गरौँ। अनि त्यति मुनाफा दिन कति पुग्दैन त्यो राज्यले चाहिँ तपाईँको सब्सिडी अनुदान दिन पनि तयार हुनु पर्यो क्या। अनि सार्वजनिक यातायातको लगानीले चाहिँ अन्य क्षेत्रलाई चलायमान गरिदिन्छ। जस्तो तपाईँको रातको समय पनि चाहिँ तपाईँको सार्वजनिक यातायात पाउनु भएपछि सामाजिक गतिविधि बढ्छ, आर्थिक गतिविधि बढ्छ, त्यसले त राष्ट्रलाई त राम्रो गर्छ होइन। हाम्रो पेट्रोल डिजलको खपत कम गर्छ, ट्राफिक जाम कम गर्छ, सडक दुर्घटना कम गर्छ। यो त कति राम्रो छ, कति हो, यो मोडलमा जानु पर्यो क्या।
तर कानुन चाहिँ आयो, सरकारले त्यसलाई अगाडि चाहिँ बढाएन।
अब बढाएन। अब अहिले पनि तपाईँको 79 सालमै आएको चिज आज हामी 82 साल भइसक्यो।
82 साल भइसक्यो।
अब त्यसको अध्यक्ष चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, उपाध्यक्ष ललितपुर महानगरको मेयर, त्यसपछि चाहिँ भक्तपुरको चाहिँ सदस्य, यसरी राखेर भौतिक पूर्वाधार यातायात मन्त्रालयको पनि सहसचिव, अनि त्यसपछि सडक विभागको सहसचिव, त्यस्तै गरेर चाहिँ यो परिषद बनाएको छ।
मेयर
अनि त्यसमा प्राधिकरण छ। अब अनि सिइओ चाहिँ अहिले भौतिक पूर्वाधार मन्त्रालयको सहसचिव हुनुहुन्छ। उहाँ त अब यसो अब काम त अब भौतिक मन्त्रालयमा छ, उहाँ त एउटा डेपुटेसन जस्तो भयो होइन।
डेपुटेसन मात्रै भयो, डेडिकेटेड भएन।
तर ऐनको भाव त त्यो होइन नि त।
ऐनले चाहिँ डेडिकेटेड सिइओ नै राख्नु भन्छ।
ऐनले त विज्ञता भएको, त्यो सार्वजनिक यातायात विकास गर्ने त्योमा अनुभव भएको, क्षमता भएकोलाई प्रतिस्पर्धात्मक प्रणालीद्वारा ल्याउने सिइओ भन्ने हो होइन।
हजुर,
अनि त ऊ त त्यसैको लागि आएपछि त ऊ त्यही काम गरिहाल्छ नि भनेपछि त्यो हिसाबले हामीले यो प्राधिकरणलाई गरेनौँ होइन।
डेडिकेटेड हुने भयो।
अब अध्यक्ष नै काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हुनुहुन्छ, जो चाहिँ अहिले सर्वाधिक मान्छेले चाहिँ पपुलर हाम्रो नेता हुनुहुन्छ, उहाँ अध्यक्ष हुँदाखेरि पनि यो निष्क्रिय हुनु तपाईँले त सुन्नु पनि भएको थिएन होला यो प्राधिकरण छ भनेर,
फेरि होइन, पपुलर हुनु एउटा कुरा हो, फेरि पर्फर्मेन्स गर्नु अर्को कुरा हो। बजेटै ल्याउन सक्नु भएन योपालि, काठमाडौँ महानगरपालिकाले बजेटै ल्याउन सकेन।
होइन? अब त्यो त उहाँले गर्नुपर्ने थियो होइन।
हजुर,
अब त्यो अध्यक्ष उहाँ नै हो, अब अध्यक्ष भयो त हामीले पनि भन्न मिल्यो किन गर्नु भएन भनेर होइन, त्यो गर्नुपर्ने थियो।
किन गर्नु भएन?
र यो मोडल जुन अहिले मैले भनेँ नि, यो प्लास्टर
कानुन छ, यो कानुनलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्यो भने सार्वजनिक यातायात चाहिँ सुधार गर्न सकिन्छ भन्ने तपाईँको भनाइ।
सकिन्छ र राज्यले यसमा लगानी गर्नु पर्यो क्या। राज्यले लगानी गरेको छ, तर जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले गरेको छैन। यसपालि पनि तपाईँले हेर्नुहुन्छ भने सार्वजनिक यातायात व्यवस्थापन गर्नुपर्छ भने राज्यले त थाहा छ गरेको पनि छ। जस्तै 100वटा विद्युतीय सवारी साधन किनेर साझा यातायातलाई दिन्छु भनेको छ नि, यो चाहिँ टाक्रे टुक्रे भयो क्या। अब यो कि साझा यातायातले त्यसको सम्पूर्ण सार्वजनिक यातायातलाई चाहिँ नेतृत्व गर्नु पर्यो र मैले भने जस्तो यो प्राधिकरणको मोडलमा गएर चाहिँ त्यो अनुसारले गर्नु पर्यो, हुनु पर्यो।
त्यो फङ्सनल हुनु पर्यो। हजुर,
अब होइन भने राज्यलाई त साझा यातायात भन्नुहोस्, अर्को ए यातायात भन्नुहोस्, बी यातायात भन्नुहोस्, होइन
अरू कसैलाई बिलाई लगानी गरिरहेछ, तर त्यो लगानी ठ्याक्कै कानुनले तोके अनुसार एउटा कन्सन्ट्रेटेड रूपमा भएन, व्यवस्थित रूपमा भएन, जसले गर्दाखेरि त्यसको फाइदा चाहिँ जनतालाई भएन।
हो भएन। त्यही भएर मैले भनेको यो सार्वजनिक यातायातको मोडल संसारभरि नै यही चल्छ र यही नै तपाईँको चाहिँ सफल भएको छ, त्यसलाई हामीले गर्न सक्छौँ। भारतमै जानु न, दिल्ली पारवन निगम, कलकत्तामा जानु कलकत्ता पारगम, त्यहाँ त राज्यले कति लगानी गरेको छ।
हजुर,
जस्तो अहिले दिल्लीमै तपाईँले जानुभयो भनेदेखि महिलाको रोजगारीमा सहभागिता बढाउनको लागि दिल्लीमा त फ्रीमा महिलाहरू यात्रा गर्न पाउनुहुन्छ
त्यो एउटा पार्ट भयो। तर हामी चाहिँ सरकारको लगानी भन्दा पनि निजी क्षेत्रकै लगानी, तपाईँले चाहिँ ड्राइपोर्टमा पिपिपी भने जस्तै, सार्वजनिक निजी साझेदारी भने जस्तै विभिन्न मोडल पनि हुनसक्छ होला। सरकारको लगानी चाहिँ यस्ता कुरामा भन्दा अरू पूर्वाधारका कुरामा हुँदा राम्रो होला भन्ने पनि त छ नि त।
होइन। यस्तो हो, अब हामीले पनि सेक्टर हेर्नुपर्छ होइन। जस्तो सार्वजनिक यातायात भनेको जहिले पनि राज्यको लगानीसहित राज्यको पूर्ण नियन्त्रण अथवा नियमनमा हुनुपर्छ क्या। जस्तो आज पनि बसहरू त धेरै छन्, तर के हो त भन्दा निजी क्षेत्रलाई हामीले के भन्यौँ भन्दा तपाईँहरू नै सञ्चालन गर्नु, तपाईँहरू लगानी गर्नु, तपाईँहरू यसबाट नाफा कमाउनु भनेर छोडिदिएको छ नि त। अनि उसले त कसरी नाफा हुन्छ त्यसरी कमाउँछ नि त। रातको समय प्यासेन्जर नपाउने ठाउँमा गाडी उल्लिन्छ भित्र, व्यवसाय भयो क्या।
जाँदैन, मतलब सेवा भन्दा पनि यो पूर्ण व्यवसाय मात्रै भयो,
अब सार्वजनिक अथवा सार्वजनिक यातायात व्यवसायी सङ्घ अथवा सङ्गठन भनेपछि त यो त व्यवसाय भयो, जबकि संसारभरि यसलाई सेवा क्षेत्र भनेर चाहिँ परिभाषित सेवै हो पनि होइन, सेवा हो।
यो सेवा पनि हो, पूर्ण रूपमा सेवा हो।
सार्वजनिक यातायात भनेको संसारभरि राज्यकै लगानी र राज्यकै नियन्त्रणमा हुन्छ, कहीँ पनि नाफा हुँदैन। तपाईँ भारतमा भन्नु न, भारतको मेट्रो रेल त्यत्रो खर्च लाएर बनाए, आज पनि त्यसले नाफा कमाउँदैन, राज्यले हाल्नुपर्छ अनुदान।
तर त्यसो गरिरहन त हाम्रो देशको आर्थिक क्षमताले, हाम्रो देशको त्यो कमजोर आर्थिक अवस्थाले पनि हामीलाई त गाह्रो होला नि त। फेरि
होइन, अहिले मैले भनेँ नि, यसले चाहिँ तपाईँको आर्थिक सुधारको पाटोमा चाहिँ यसले टेवा पुर्याउँछ। जस्तै तपाईँको सार्वजनिक यातायात व्यवस्थित भयो भने के हुन्छ, मान्छेहरू निजी सवारी साधन किन्दैनन् नि। आज हाम्रो निजी सवारी साधन किन्दा कति पैसा बाहिर गइरहेछ, त्यो बच्यो। त्यसकै त्यही चलाउने डिजल पेट्रोल कति हामी आयात गर्थ्यौँ, त्यो कम भयो। ट्राफिक जाम कम भयो, त्यो भएपछि सडकमा चाहिँ मेन्टेनेन्सको खर्च कम भयो। राज्यलाई त सार्वजनिक यातायात विकास गर्यो भने त फाइदै फाइदा छ। त्यसले तपाईँको आज चाहिँ तपाईँ चाँडै बन्द हुने रेस्टुरेन्टहरू खुल्छन्, त्यसले रोजगारी सृजना गर्छ।
ढिलोसम्म खुल्ने भयो, रातिसम्म खुल्ने भयो।
भनेपछि सार्वजनिक यातायातको त फाइदै फाइदा छ क्या।
यसलाई समग्र सिस्टम, इको सिस्टमसँग जोडेर हेर्नु पर्यो भन्ने यहाँको कुरा रह्यो
एकदम हाम्रो अर्थतन्त्रलाई सुधार गर्नलाई एउटा कडी भनेको सार्वजनिक यातायातको सुधार हो क्या।
हो। हजुर, हामीले नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलजीसँग कुरा गऱ्यौँ। उहाँले अहिले नेपालमा सञ्चालनमा रहेका 8वटा ड्राइपोर्टहरू र निर्माणाधीन 3टा भैरवा, रसुवा र दोधारा चाँदनी, त्यसमध्ये पनि दोधारा चाँदनीमा अहिले भएको प्रगतिको कुरा गर्नुभयो। साथै उहाँ चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियर, उहाँको विज्ञता भएको हुनाले नेपालको सार्वजनिक यातायातलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा हामीसँग कुरा गर्नुभयो। यहाँलाई धन्यवाद। हेर्दै रहनुहोला नेपालखबर.com। नमस्कार।